नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूर दराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्यको स्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beet. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। मासुको व्यापार मरेका चौपाए, व्यापारीले झुक्क्याए, उपभोक्तालाई अन्याय। दसैँको खुसी सिमानामा लुटिँदै, नेपाली प्रशासन किन हो त चुक्दै? र महँगो मूल्य चर्को भो भाउ, व्यापारीको बदमासी, निगरानी बढाऊ। दसैँको मौका, मासुको व्यापार, खसी बोका र राँगा राजधानी भित्रँदैछ। तर चौपाएको व्यापार गर्नेहरूले मरेका खसी बोकाको मासु बेचिरहेका छन्। जिउँदोसँगै मरेका खसी बोका भित्र्याउने र उपभोक्तालाई झुक्क्याउने, उपभोक्ताको स्वास्थ्यमा खेलबाड गर्ने सरकारी निकाय भने लाचार। दर्शकवृन्द, यो काठमाडौँको प्रमुख नाका नागढुङ्गा। यही नाका भएर अधिकांश मालवाहक सवारी साधन काठमाडौँ भित्रने गर्छन् र राजधानीलाई थेग्ने खाद्यान्नदेखि दैनिक उपभोग्य वस्तु समेत यही नाका भएर भित्रिन्छ। हो, यति बेला दसैँको चहल पहल छ अनि दसैँको लागि भनेर राजधानी काठमाडौँमा उपभोक्तालाई लक्षित गरेर दैनिक हजारौँ खसी, राँगा, बोका र च्याङ्रा पनि भित्रिरहेका छन्। अनि मासुको अत्याधिक खपत हुने दसैँमा भित्रेका खसी बोका र राँगाहरू कति स्वस्थ छन् भनेर मङ्गलबार केन्द्रीय पशु क्वारेन्टाइन कार्यालयले अनुगमन गर्यो। तर जब गाडी र भ्यानमा मृत खसी बोका ल्याएको देख्यो अनि छक्क पर्यो। यसरी मृत खसी बोका फेला परेपछि एकछिन हल्ला खल्ला नै मचियो। अनि व्यापारीलाई किन यस्तो मरेको खसी बोका ल्याएको भन्दा मरेको पत्तो भएन अरे, राम्रै ल्याएका थियौँ यसै भन्छन् उनीहरू।
खसी 20वटा,
कतिवटा मर्यो त्यसमा?
5वटा थियो।
5वटा।
हजुर।
अनि यो तपाईँ देख्नु भएको थिएन मरेको?
के भन्ने, त्यत्रो पैसा खर्च गर्ने त्यस्तै छ।
कहाँ लान लाग्नु भएको थियो?
काठमाडौँ हजुर
अनि यो मरेको के गर्नुहुन्छ तपाईँ?
के गर्ने अब, फाल्ने त हो नि, के गर्ने अब यत्रो खर्च।
एउटा खसीको कति परेको थियो?
अब यो त सबै हजुवामा हो,
के?
हजुवामा यो सबै हो।
हजुर, होइन, त्यो पनि कति कति परेको थियो एउटा खसीको?
त्यही यही हो 10,000 15,000 यो
10,000 15,000। अब यो मरेको खसी तपाईँ किन ल्याउनु भएको?
मरेको मऱ्यो भने त्यहीँ बाटोमै अब त्यस्तै त हो नि। अब त्यस्तो अब हामी अब केही हुन्छ कि त्यही त हो नि, जो पनि होइन केही दुई एक दुई पैसा हुन्छ कि भनेर गर्ने हो। अब त्यस्तो भयो के गर्ने अब, साह्रै बिजोग,
लास्ट ल thank you.
लास्टै बिजोग के।
अनि फेरि केही बेरपछि मुस्ताङबाट एउटा ट्रकमा च्याङ्रा आइपुग्यो। त्यसलाई पनि अनुगमन टोलीले अघिको जस्तै अनुगमन गर्यो अनि त्यहाँ पनि मरेका च्याङ्रा फेला पर्यो। खसी बोका मात्र होइन, भैँसी र राँगा ल्याउनेहरूले पनि उस्तै रोगी र बिरामी भैँसी र राँगा भित्राइरहेका थिए। अनि त्यसरी राँगा भैँसी ल्याउँदा ट्रकभित्र उस्तै विरक्त दृश्य अनि यातना।
नियमअनुसार त यो कहाँ हुनसक्छ, नियमअनुसार त आउँदैन। यसलाई कसरी ल्याउनु पर्छ, त्यो बानी छानिकन ल्याउनु पर्छ।
यस्तै यस्तै हालेर ल्याएपछि लडिहाल्छ, मरिहाल्छ।
अनि त्यो लडेको अब अहिले उठाउन मिल्दैन?
उठाउन त मिल्छ, तर यो झार छ, जब खाली छ त्यो जुरुक्क उठिहाल्छ, अनि कुटेपछि त्यसलाई बेकार हुन्छ। त्यसैले त्यसलाई कुटिरहेको छैन। बसेछ त्यसलाई उठाउन उठाएछ, उठिरहेको छैन भने माल झार्ने बेलामा त्यो उठिहाल्छ।
भनेपछि हेर्दा पनि त आफूलाई नमजा लाग्छ नि।
हेर्न त नमजा लाग्छ, तर माल चाहिँ राम्रो सुरक्षितले बसेछ।
हो, यसरी रातभरि अनुगमन गर्दा मासुका लागि ल्याइएका अधिकांश चौपाई ढुवानी ऐन विपरीत मात्र होइन, हरेक गाडीमा मरेका चौपाई।
हामीले आज कुल 37वटा अनुगमन गरेकोमा अधिकतम कारबाही 5वटालाई गरेका छौँ र सामान्य कारबाही चारवटालाई गरेका छौँ र 5जनालाई सचेत गराएका छौँ। र आज हामीले विशेष गरेर डोरीहरू करिब 20 किलो जति भैँसीलाई पीडादायी तरिकाले डोरीमा पुच्छरमा डोरी बाँधेर पीडादायी तरिकाले यात्रा गरिरहेकोलाई डोरीहरू करिब 25 किलो जति डोरी जफत गरिएको छ र 5वटा मरेको खसी र एउटा मरेको च्याङ्रा जफत गरी त्यसलाई विसर्जन गर्ने प्रक्रियामा रहेको छ।
हो, सफा र स्वस्थ मासु खान पाउनु उपभोक्ताको अधिकार हो, तर व्यापारीहरूले यसरी मरेका पशु चौपाए समेत भित्राइरहेका छन् र सस्तोमा मासु पसलमा बेचेर अनि त्यही मासु उपभोक्ताको चुलोसम्म पुगिरहेको छ। यस्ता मरेको रोगी चौपाएको मासुका कारण उपभोक्ता बिरामी पनि बनिरहेका छन्। दशैंमा मासुको व्यापारको नाममा यसरी सरासर उपभोक्तालाई ठग्ने र उपभोक्ताको स्वास्थ्यमा खेलवाड गर्ने काम भइरहेको छ यति बेला। तर पुगेको छैन सरकारको निगरानी, देखिँदैन व्यापारीहरूको इमान्दारिता। अब व्यापारको नाममा यसरी अपराध गर्नेहरूलाई त अनुगमन र निगरानी बढाएर ठेगान लगाउनु पर्यो नि, परेन र? पर्यो नि, होइन र? घर जाउँला दशैं मनाउला, वर्षभरि काम गरेर थोरै रकम जोहो गरेर भारतमा मजदुरी गरेर फर्कने नेपालीहरू सीमामा आइपुग्दा दशैं होइन दशा हुने गरेको छ। भारतीय भन्सारका कर्मचारीदेखि नेपालीले समेत पैसा लुट्दा रमाइलोसँग दशैं मनाउने चाहना चकनाचुर हुने गरेको छ। तर सालिन्दा समस्या दोहोरिँदा पनि, नागरिकले गुनासो गर्दा पनि न आफ्ना नागरिकलाई सुरक्षा छ न नेपाली प्रशासनले सुन्ने गर्छ। दर्शकवृन्द, यो नेपाल भारत सिमानामा रहेको गौरीफन्टा नाका। यही नाकाबाट भारतका विभिन्न सहरमा मजदुरी गरेर दशैंमा फर्कने नेपालीहरूको ताती हुने गर्छ अनि हाँसी खुसी रमाउँदै दशैं मनाउला भनेर वर्षभरि मजदुरी गरेर थोरै पैसा जोहो गरेर खुसी हुँदै आएका नेपालीहरूको सीमा नाकामा आएपछि सपना चकनाचुर हुन्छ। हो, सीमा नाकामा आएपछि उनीहरू सालिन्दा लुटिने गर्छन्। दशैं तिहार जस्ता चाडपर्वमा घर फर्कने नेपालीहरू भारतीय कस्टमका कर्मचारीबाट खुलेआम लुटिने गरेका छन् अनि यो वर्ष पनि लुटिएका घटना सार्वजनिक भइरहेका छन्। सामान्य मजदुरी गरेर दशैंमा घर आउनेहरू भारतीय कस्टमका कर्मचारीले विभिन्न बहानामा लुट्ने गरेको गुनासो गर्छन्।
100 रुपियाँ लिने ठाउँ 300 लाग्छ, अब 300 लाग्ने ठाउँ 500 लाग्छ। अनि यो नाका कहिले ट्याक्स तिर भन्छ, कहिले केही तिर भन्छ।
भारतीय मात्र कहाँ हो र, उनीहरू त नेपाली रिक्सा चालकहरूबाट समेत लुटिने गरेका छन्। रिक्सा चालकले पनि मनोमानी भाडा असुल्ने र अनेक बहानामा उनीहरू लुटिने गर्छन्। गौरीफन्टा नाकाबाट धनगढी बस पार्कसम्मको 300 देखि 500 रुपैयाँसम्म भाडा असुल्ने गर्छन् रिक्सा चालकहरूले।
घरबार सारा संसार त्यागेर हामी परदेशमा गएका हुन्छौँ। अब ज्याला मजदुरी गरेर आइसकेपछि पनि अब यहाँ स्वदेश आफ्नो देशमा पनि यसरी लुटिनु भनेको एकदम राम्रो कुरा होइन।
यही नाकाबाट स्वदेश फर्कने नेपालीहरू यसरी लुटिनु परेको यो पहिलो घटना भने होइन। पटक पटक सालिन्दा नेपालीहरू यसै गरी भारतीय कस्टमका कर्मचारीबाट लुटिने गरेका छन्, ठगिने गरेका छन्। कञ्चनपुरको गड्डा चौकी भएर घर फर्कने नेपालीमाथि समेत दुर्व्यवहार हुने गरेको छ।
500 मेरो आँखा अगाडि 500 भारू पनि लाग्छ, जो कि यहाँबाट एउटा महाराष्ट्र भन्ने एउटा सत्य लगभग तपाईँको 3000 किलोमिटर अगाडि बढ्ने यात्रामा त्यति पैसा खर्च हुन्न भने यहाँबाट त्यति लिन्छन् बिचराहरू रुनु।
उनीहरू यसरी लुटिएपछि वर्षभरि दुःख गरेर खुसीसँग दसैँ मनाउने उनीहरूको सपना चकनाचुर हुन्छ अनि आँखाभरि आँसु, खल्लो र अमिलो मन बनाएर घर फर्कने गर्छन्। यसरी पटक पटक लुटिएको गुनासो आएपछि 7 नम्बर प्रदेशका मुख्यमन्त्री केही दिन अघि सीमानाका अवलोकनमा पुगे। सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाउन निर्देशन पनि दिए।
लामो समयसम्म भारतमा बसेर रोजगारी गरेर अलिकता कमाएर आउने मान्छेहरूलाई पनि जुन प्रकारको समस्याहरू हुने, लुटपाट हुने, विभिन्न प्रकारका समस्याहरू जो हामीले नेपालीहरूले भोग्दै आएका छन् र यसको बारेमा मुख्यतः के कस्तो छ त मैले आफै प्रत्यक्ष रूपबाट बुझ्न चाहन्छु।
तर छैन सुधार। हो, यो समस्या नयाँ समस्या होइन। हरेक साल दसैँ र चाडपर्वका बेला यसै गरी नेपालीहरू लुटिने गर्छन्, गुनासो आउँछ। कुट्टाइ खाने र घाइते हुने सम्मका घटनाहरू बेहोर्न बाध्य छन् नेपाली मजदुरहरू। तर दसैँको बेला चर्चा हुन्छ, प्रशासनले आश्वासन दिन्छ, तर केही दिनमा सेलाउँछ। न सुरक्षा दिन्छ न लुटिने क्रम रोकिन्छ। आखिर नेपाल सरकार र स्थानीय प्रशासन यसरी रमिते मात्रै बन्ने हो कि सीमा नाकामा आफ्ना नागरिकहरू लुटिने समस्या दीर्घकालीन रूपमा समाधान गर्ने हो त? आफ्ना नागरिक लुटिँदा पनि सुरक्षा गर्न नसक्नु, भारतीय अधिकारीहरूसँग कुरा गर्न नसक्नु, यो त नेपाली सुरक्षा अधिकारी र प्रशासनको निरीहता जस्तो भएन र? भयो नि, होइन र? बजार आकाशियो, मूल्य छोइ नसक्नु भयो, व्यापारीलाई दसैँ आयो, उपभोक्तालाई दशा। कालो बजारीदेखि मनोमानी मूल्य वृद्धिसम्म छैन सरकारी अनुगमन, छैन निगरानी। व्यापारीको लुटमा छुट दिएकै हो त जाना जानी। दसैँ नजिकै नै छ, किनमेल गर्नेको बजारमा भिड छ, तर साँचो अर्थमा बजारमा व्यापारीलाई दसैँ आए पनि उपभोक्तालाई भने यति बेला दशा आएको छ। हो, साँच्चै यति बेला बजारमा मनोमानी मूल्य लिइरहेका छन् व्यापारीहरूले, मौकामा चौका भन्दै उपभोक्ता ठगिरहेका छन्। दैनिक उपभोग्य वस्तुदेखि लत्ता कपडा, खाद्यान्न सबैको मूल्य वृद्धि चर्को छ। तरकारीको भाउ उसै गरी आकाशिएको छ। कालो बजारीदेखि गुणस्तरहीन र अखाद्य वस्तु समेत बेच्ने गरिन्छ। अनि किन यस्तो चर्को मूल्य वृद्धि भन्दा व्यापारीहरू यातायात भाडामा वृद्धि भयो, त्यसैले मूल्य वृद्धि गर्नु पर्यो, फाइदा लिनै पर्यो, नाफा खानै पर्यो, यसै भन्छन्।
ढुवानी भाडा बढेको हुनाले अलिअलि बढेको छ होइन। समय सबै चाडबाड पनि आयो, चाडबाडको बेलामा अलिअलि माग बढी हुने हुँदा अब उत्पादन त जति तति नै हो, खासै बढ्ने उत्पादन बढ्ने होइन। माग बढी हुने हुँदा अलिअलि अलिअलि बढ्छ, चाडबाडको बेला त सधैँ पनि अलिअलि बढ्छ।
मूल्य अब यो पेट्रोल पदार्थको लागि छ, ढुवानी छ, तिनीहरूको महँगो तिर्नुपर्छ भने तिनीहरू पनि छ 5% 10% जेलामा महँगो लिन्छ।
चाडपर्व नजिकिएसँगै तरकारीदेखि खाद्यान्नसम्मको अस्वाभाविक मूल्य वृद्धिले उपभोक्ताको ढाड सेकिरहेको छ। चुलो बाल्नै गाह्रो भइसक्यो। तरकारीदेखि दाल चामल सबैको 10 देखि 25% सम्म मूल्य वृद्धि भयो। आकल झुक्कल देखिने बजार अनुगमन पनि कता हरायो हरायो अनि मौकामा चौका, सबैतिर व्यापारीको लुट्ने दाउ, चर्को भयो बजार भाउ, तर कसले सुन्ने उपभोक्ताको गुनासो।
10 देखि 15% मूल्य वृद्धि छ। तपाईँ पहिला 140-45 पानी तेल 160 70 200सम्म पुग्यो होइन, मूल्य वृद्धि भएको छ।
अब तरकारीको मूल्य त अब आकाशिँदैछ छन त। अब देशमा अब चाडपर्व पनि भित्रिँदैछ होइन। चाडपर्व भित्रेको बेलामा सबै चिजको मूल्य आकाशिँदै जाँदाखेरि अलि गरिब दुखीलाई पनि सबैलाई अलि गाह्रो हुन्छ।
कृत्रिम अभावदेखि तेब्बर मूल्यसम्म वर्ष दिनको फाइदा दसैँको मौका यसै गरिरहेका छन् व्यापारीहरूले। तर छैन अनुगमन, छैन निगरानी, उपभोक्तालाई लुट, व्यापारीलाई छुट, जाना जानी के यस्तै हो त बलियो सरकारले जनताको दैनिकी सहज बनाएको? यो त राज्य मुख दर्शक भए जस्तो भएन र? भयो नि, होइन र?
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासो छन् भने हाम्रो टेलिफोन नम्बर 014017700मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।